My God. Hello साथीहरू, गुड मर्निङ। म चाहिँ भर्खरै उठेँ, मुखसुख धोएँ। अब चाहिँ म पानी पिउँदैछु, तातो पानी हल्का पिउँदैछु। अब चाहिँ म यो तातो पानी पिइसकेपछि बाहिर निस्किँदैछु। लकडाउनको समयमा बाहिरको चहलपहल कस्तो छ तपाईँहरूलाई देखाउनेछु है त गाइज। रुममै हो हजुर, रुममा हो। साथीहरू, पहिलाको भन्दा चाहिँ अहिले धेरै नै चहलपहल बढिरहेको छ। पसलहरू पनि धेरै खोल्न दिएको छ अहिले चाहिँ। रोडमा पनि गाडीहरू अहिले धेरै नै चल्न थालिसकेको छ। बाटो चाहिँ यस्तो छ है गाइज, पानी परिरहेको छ कि काठमाडौँमा अहिले, त्यही भएर यस्तो हिलो छ। बाइकमा हिँड्नलाई चाहिँ अलिक गाह्रो छ क्या, यो हिलो सिलो छाप्छ कि। म चाहिँ अहिले यो खोलाको बाटो आइरहेको छु। खोलाको बाटो चाहिँ बालाजु जानलाई सिधा पर्छ, त्यो भएर यो खोलाको बाटो आइदिरहेको छु। यस्तो जाम हुन थालिसक्यो, गाडीहरू त धेरै नै चल्न थालिसक्यो। कहाँको बस्यो यस्तो हिलो छ है गाइज। अब यहाँबाट चाहिँ यो नयाँ बजार के अरे नयाँ बसपार्कको पुल मुनिको बाटो चाहिँ एकदम खतरा छ क्या, एकदमै दामी छ। यो बाटो देख्दा चाहिँ केपी बा सबै ठाउँमा यस्तै बाटो बनाइदेऊ भन्ने बेला हुन्छ क्या, यस्तो दामी छ, राम्रो लाग्छ यहाँको बाटो चाहिँ एकदमै एकदमै सर्टकट छ, भर्खरै पिच भयो, बबाल छ बाटो। तर यो बाटो जाँदा चाहिँ बालाजु चोक निस्किनलाई त्यहाँ चेकिङ पर्छ। बालाजुको पुलमा पुलिस चेकिङ छ है त्यहाँ चाहिँ, अलिक घुमेर जानुपर्छ। दामी छ बाटो चाहिँ ल। अहिले अरू बाटो छोडेर धेरै गाडीहरू यो बाटो हिँड्छ क्या। यो गाडीलाई हल्का ओभरट्याक हान्यो। घाँस साला।
बाटो जानुपर्छ है गाइज। ओ त्यहाँनिर चाहिँ पुलिस स्टेसन घुमेर निस्किनुपर्छ क्या। र बाटो चाहिँ फेरि कबाडी छ यहाँ तल।